थाहा छैन? सम्माननीय सभामुख महोदय, माननीय उपप्रधान तथा अर्थमन्त्री विष्णु प्रसाद पौडेलले प्रस्तुत गर्नुभएको विनियोजन विधेयक 2082 का सिद्धान्त तथा प्राथमिकताका बारेमा म मेरा आफ्ना धारणाहरू राख्ने अनुमति चाहन्छु। सम्माननीय सभामुख महोदय, म आउँदा आउँदै केही अनुभवी मान्य सदस्यहरूले भन्नुभयो कि यो विषयमा तपाईले पर्याप्त समय पाउनुभएको छ र मन छुने गरेर बोल्नुहोस् भन्नुभयो। तर अर्थशास्त्रको विषय मन छुने भन्दा पनि जीवन छुनेसँग सम्बन्धित छ। यो निरस छ, तर यसले जनतामा परिवर्तनको सङ्केत यसै पटकदेखि प्रारम्भ गर्ने आशाका साथ म मेरो भनाइ प्रारम्भ गर्न चाहन्छु। यो विधेयक सरकारको समग्र नीति, रणनीति र अवधारणाको प्रतिबिम्ब हो। विनियोजन विधेयकलाई मैले राम्ररी अध्ययन गरेँ। म सरकारलाई र अनुभवी अर्थमन्त्री, उपप्रधान तथा अर्थमन्त्रीलाई धन्यवाद दिन चाहन्छु। यो विधेयकको प्रमुख उद्देश्य बजेट प्रणालीमा सुधार ल्याई सीमित साधनबाट अधिकतम प्रतिफल हासिल गर्नमा जोड दिने मनसाय देखिन्छ, जुन सकारात्मक छ। र सकारात्मक भन्दै गर्दा म सभामुख मार्फत अर्थमन्त्रीजीलाई यो पनि ध्यान आकर्षण गराउन चाहन्छु, यो सकारात्मक भएर मात्रै हुन्न, बजेट खर्च भएर मात्रै हुन्न, बजेटको खर्च भइसकेपछि त्यसले ल्याउने परिवर्तन र त्यसबाट जनताले पाउने प्रतिफल नै बजेटको मुख्य उद्देश्य हो भन्ने मलाई लाग्छ। हाम्रो अर्थतन्त्रको अवस्था हामी सबैलाई थाहा छ। हाम्रो अर्थतन्त्रको अवस्था कमजोर छ, तर कमजोर मात्रै छैन, यो सुधार उन्मुख पनि छ। सीमित स्रोत र साधनबाट हामीले जनताका उर्लदा विकासका आकांक्षाहरूलाई पुरा गर्नुपर्दछ र जुन आकांक्षा हामी यहाँ जनप्रतिनिधि सांसदबाट यहाँ अवश्य पनि प्रतिबिम्बित भइरहेका छन्। हामीलाई पुल चाहिएको छ, हामीलाई सडक चाहिएको छ, हामीलाई स्वास्थ्य चौकी चाहिएको छ, हामीलाई विद्यालयहरू चाहिएको छ। चाहिएको मात्रै होइन, ती गुणस्तर हुनुपर्छ भन्ने जनताको माग छ। यो सीमित स्रोत र साधनले तिनीहरूलाई कसरी पुरा गर्न सकिन्छ, यो हाम्रो दायित्व पनि छ, चुनौती पनि छ। र यो चुनौतीलाई अवसरको रूपमा परिणत यो दुईटा संसदका सबैभन्दा ठुला राजनीतिक दलद्वारा निर्मित सरकारले पुरा गर्नेछ भन्ने विश्वास मैले मात्र होइन, जनताले लिएका छन्। हाम्रो समाजमा काली लाग्दो गरिबी छ, गरिबीको दर उच्च छ, बेरोजगारी व्याप्त छ। विकासको मोडलको बारेमा पनि एकपटक यो सम्मानित सदनमा गम्भीर छलफल, बहस र विश्लेषणका साथ निष्कर्ष निकालेर त्यो अनुसार अगाडि बढ्नुपर्छ भन्ने मेरो व्यक्तिगत धारणा छ। अहिले केही भएन भन्नेहरूले एकपटक मेचीदेखि महाकालीसम्म भ्रमण गरे हुन्छ। हिजोको अवस्था के थियो र आजको अवस्था के छ? पर्याप्त विकास भएको छ भनेर म भन्दिनँ, तर धेरै विकासहरू हामीले सीमित स्रोत र साधनद्वारा धेरै विकासहरू हामीले गरेका छौँ। अवश्य पनि यी विकासले जनताका आकांक्षाहरू पुरा हुन सकेका छैनन्, त्यो यथार्थ हो। तर विकासै भएको छैन भन्ने कुरा निरर्थक हो र त्यो झुट हो र यस किसिमको झुट कुरा गरेर मुलुकको अर्थतन्त्रलाई हामीले गतिशील र मुलुकको अर्थतन्त्रलाई हामीले जनताको विकासको बाटोमा अग्रसर गराउन सक्दैनौँ। आज गाउँ गाउँमा, चाहे त्यो पहाडको गाउँ होस्, चाहे त्यो मधेसको गाउँ होस्, चाहे त्यो हिमालको गाउँ होस्, गाउँ गाउँमा हिजोको भन्दा राम्रो सडकको पहुँच छ, खानेपानीको पहुँच छ, विद्यालयहरूको अवस्था हिजोको भन्दा राम्रो छ, भवनहरू राम्रो बनेका छन्, ठुल्ठुला स्वास्थ्य चौकीहरू बनेका छन्, इन्टरनेटको सुविधा छ, गाउँ गाउँमा विकास पुगेको छ। तर जनताको मन त्यो गाउँमा अडेको छैन। गाउँ विकासमा पुगेको छ, जनता सहरतर्फ आउँदैछ, सहरतर्फ आएर पनि जनताको मन यहाँ बुझेको छैन। त्यो विदेश जानेमा जनता र खास गरेर हाम्रा युवाहरू विदेश जाने कुरामा होडबाजीमा छन्। यो किन? यसलाई गम्भीर रूपले हामीले व्याख्या विश्लेषण नगरिकन देश विकासको कुरा केवल भाषणको विषय मात्र हुन सक्दछ। त्यसैले देश विकास जनताको चाहना अनुसार गर्नका निमित्त यो सरकारले त्यस अनुसारको काम हामीले गर्नुपर्छ र हाम्रो विकासको मोडलको बारेमा पनि जहाँ हामीले गाउँ गाउँमा सडक पुर्याएका छौँ, अर्बौँको संरचना हामीले तयार गरेका छौँ, सुन्दाखेरि यो हल्का लाग्छ। पहाडी क्षेत्रहरूमा आज बाँदरको र जङ्गली जनावरको आतङ्कले गर्दाखेरि त्यहाँका जनताहरूको बास त्यहाँ नबस्ने किसिमको परिस्थिति सिर्जना भएको छ। र हामीले जुन विकासको मोडलमा अर्बौँ रुपियाँ राज्यको खर्च गरेका छौँ, जुन पूर्वाधारहरू पुर्याएका छौँ, यी पूर्वाधारहरूले कति प्रतिफल दिन सकेको छ र यी पूर्वाधारहरूले जनताको मनलाई कति आश्वस्त गर्न सकेको छ, यसतर्फ हाम्रो विकासको मोडलमा गम्भीरताका साथ हामीले मनन गरेर भोलिको दिनमा हाम्रो कस्तो विकासले हाम्रा इच्छाहरू पुरा हुन सक्छन्, कस्तो विकासले हाम्रो जीवन स्तरमा परिवर्तन आउन सक्छ, त्यस दिशातर्फको विकासका लागि पनि छलफल गर्नका निमित्त म एउटा सांसदको हैसियतले म सभामुख मार्फत यो सम्मानित हाउसलाई आग्रह गर्न चाहन्छु। राजनैतिक अस्थिरताबाट मुलुकलाई जोगाउने पनि अहिले दायित्व छ। राजनैतिक अस्थिरता, नीतिगत अस्थिरताले हामीले जतिसुकै राम्रो दस्तावेज बनाए पनि, जतिसुकै दमदार भाषण गरे पनि त्यो केवल भाषण मात्रै हुनेछ, त्यो विकासमा त्यो रूपान्तरित हुन सक्दैन। त्यसैले राजनैतिक स्थिरतालाई जोगाएर लिएर जानुपर्ने अहिलेको आवश्यकतालाई महसुस गर्नका निमित्त पनि म आग्रह गर्न चाहन्छु। र यो राजनैतिक स्थिरता र नीतिगत स्थिरता जोगाएर राख्नु यो मुलुकको राष्ट्रहितमा छ। यो पक्ष र प्रतिपक्षभन्दा पनि हामी सबैको राष्ट्रलाई केन्द्रमा राखेर हेर्ने हो भने यो सामूहिक दायित्व हो। यसतर्फ हाम्रो ध्यान गम्भीर रूपले जानुपर्छ र यो दायित्वबाट हामीले हाम्रो स्वार्थका निमित्त दायाँ बायाँ हुनुहुन्न भन्ने कुरा पनि म राख्न चाहन्छु। सिद्धान्त भने पनि, प्राथमिकता भने पनि, हाम्रो सिद्धान्त भने पनि, प्राथमिकता भने पनि मुलुकको आर्थिक सुधार हो, मुलुकको आर्थिक विकास हो, जनताले अनुभूत गर्ने गरेर देख्ने परिवर्तन हो। त्यो अहिलेको आवश्यकता हो र त्यो आवश्यकता एउटै बजेटले, एउटै नीति कार्यक्रमले पुरा गर्छ भन्ने हामीले चाहिँ पुरा गर्छ भन्ने हाम्रो अपेक्षा छैन। तर यो बजेट र यो नीति कार्यक्रमले त्यो प्रारम्भ गर्नुपर्दछ र त्यस दिशामा मुलुकलाई अग्रसर गराउनु हाम्रो दायित्वभित्र पर्दछ। समावेशी आर्थिक वृद्धि दरलाई हामीले ध्यानमा दिनुपर्दछ। हाम्रो मुलुकमा विभिन्न जात जाति छन्, विभिन्न भाषाभाषी छन् र हाम्रो विविधताले भरिएको मुलुक छ। जबसम्म महिलाको, दलितको, जनजातिको, मधेसीको, मुस्लिमको र साना उद्यमीहरूको जीवन स्तरमा परिवर्तन यो बजेटले ल्याउँदैन, परिवर्तनको आशा उहाँहरूले देख्नुहुन्न, तबसम्म यो बजेटको त्यत्रो ठुलो अर्थ राख्न सक्दैन। त्यसैले सबै जात जाति, सबै भाषाका नेपाली जनताले यो बजेटलाई विश्वासको नजरले, आशाको नजरले हेर्ने दिशामा यो बजेट अग्रसर हुनुपर्छ भन्ने मलाई लाग्छ। रोजगारी सृजना हाम्रो सबैभन्दा ठुलो चुनौती हो, दायित्व हो। धेरै तथ्याङ्कहरू छन् र मैले बुझेको तथ्याङ्क अनुसार करिब करिब दिनमा 2500 व्यक्तिहरू वैदेशिक रोजगारीमा गइरहेका छन्। त्यसमा पनि करिब 65% युवाहरू जो 30 वर्ष भन्दा मुनिका छन् उनीहरू वैदेशिक रोजगारीमा गइरहेका छन्। 30 वर्षभन्दा मुनिका युवाहरू र युवाहरूले जुन हिसाबले अहिले वैदेशिक रोजगारीमा गइरहेका छन्, यससँग हाम्रो मुलुकको भविष्य गाँसिएको छ। हामीले यिनीहरूको मुलुकमा योगदान बिना मुलुकको समृद्धिको परिकल्पना गर्न सक्दैनौँ। त्यसैले युवा स्वरोजगार कसरी सृजना गर्न सकिन्छ त्यसतर्फ सरकारको गम्भीर रूपले ध्यान जाओस् भन्ने कुरा म सभामुख मार्फत राख्न चाहन्छु। हाम्रा प्राथमिकताहरू सधैँ एकै किसिमका छन् र ती प्राथमिकताहरूलाई हामीले सधैँ हरेक नीति कार्यक्रममा, हरेक बजेटमा, बजेटको सिद्धान्त र प्राथमिकतामा हामीले राख्ने गरेका छौँ, हामीले विचार व्यक्त गर्ने गरेका छौँ। त्यतिले मात्रै पुग्दैन। अहिले पनि प्राथमिकताहरू जुन औल्याएका छन्, यी प्राथमिकताहरू उचित छन् र यिनैको माध्यमद्वारा नै मुलुकको विकास हुन सक्छ। जस्तो कृषिलाई प्राथमिकताको साथ राखिएको छ। म सभामुख मार्फत माननीय अर्थमन्त्रीजीको ध्यान आकर्षण गराउन चाहन्छु। 65% नागरिकहरू कृषि पेसामै आधारित छन्, तर पनि हामी आत्मनिर्भर कृषि हामीले बनाउन सकिराखेका छैनौँ। किन बनाउन सकेका छैनौँ? यसमा गम्भीरताका साथ हामीले सोच्नु पर्यो। मलाई एउटा प्रसङ्गको याद आउँछ। बीपी कोइराला, जननायक बीपी कोइरालाले 15 सालमा योजना आयोगलाई सम्बोधन गर्दा भन्नुभएको थियो कि योजना आयोगमा राजा, त्यति बेला राजतन्त्र थियो, राजाको मात्रै तस्बिर नराख, त्यहाँ एउटा हलो जोतिराखेको किसानको पनि तस्बिर राख भनेर भनेको थियो। त्यो बेलादेखि हामीले कृषिलाई महत्त्व दिएका छौँ, तर हाम्रो कृषि निर्वाहमुखी मात्रै भएको छ, आत्मनिर्भर पनि हामी हुन सकेका छैनौँ। हामीले कृषिलाई कसरी युवाहरूको आकर्षकको थलो, महिलाहरूको आकर्षकको थलो बनाउन सकिन्छ, कस्तो प्रकारको नीति अवलम्बन गर्दाखेरि कृषि हाम्रो आकर्षक व्यवसाय बन्न सक्छ, यसतर्फ सरकारले गम्भीरताका साथ ध्यान दिनुपर्दछ। त्यहीँ हाम्रो छिमेकी राष्ट्र भारतमा उसलाई कृषकलाई हामीले त्यहाँ कृषकलाई क्रेडिट कार्ड प्रदान गरेको छ। उनीहरूको न्यूनतम कृषि उपजको मूल्य निर्धारण गरेको छ, जसले गर्दाखेरि त्यहाँका कृषकहरू लाभान्वित भएका छन्। त्यस किसिमका नीतिहरू हामीले पनि अवलम्बन गर्नु अहिलेको समयको माग हो भन्ने कुरा म यहाँ राख्न चाहन्छु। जलवायु परिवर्तन हाम्रा निमित्त धेरै ठुलो चुनौतीको रूपमा रहेको छ। जलवायु परिवर्तनका कारणले नेपालका करिब 3252 हिम नदीहरू धेरै तीव्र गतिमा पग्लिरहेका छन्। यसले हिमाललाई विस्फोटजन्य बाढीको जोखिमतर्फ धकेलिरहेको छ। पानीका मुहानहरू सुक्दै गएका छन्। हाम्रो जनजीवनको हरेक क्रियाकलापमा जलवायु परिवर्तनको गम्भीर समस्या हाम्रो अगाडि छ, हामी भोगिरहेका छौँ। कृषि उत्पादन, प्राकृतिक प्रकोप बढ्दै गएको छ। आजको अन्नपूर्ण पोस्टमा मैले एउटा समाचार देखेँ, मैले मात्रै होइन सबैले हेर्नुभयो होला। जलवायु विपदबाट हाम्रो मुलुकमा वर्षेनी 83 अरबको क्षति बारेको एउटा समाचार छ। यसलाई हामीले गम्भीरताका साथ लिएनौँ भनेदेखि भोलि जलस्रोतको धनी हामी देश पानी पिउन नपाउने अवस्थामा पुग्न सक्छौँ। यसतर्फ सरकारले बेलैमा राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा हाम्रो यो समस्यालाई अगाडि बढाएर यसको समाधानका निमित्त आजका दिनदेखि बाटो मार्ग अवलम्बन गर्नुपर्छ भन्ने मलाई लाग्छ। हामीले ऊर्जालाई प्राथमिकता दिएका छौँ। ऊर्जा हाम्रो देशको समृद्धिको आधार हो। ऊर्जालाई हामीले समुचित प्रयोग गर्न सक्यौँ भनेदेखि अहिले भारत र बङ्गलादेशसँग जुन हामीले ऊर्जा व्यापार गरेका छौँ त्यो व्यापारबाट मुलुकले अहिले निर्यात गर्न सक्छ। त्यो निर्यातबाट भारतसँगको जुन हाम्रो धेरै ठुलो व्यापार घाटा छ त्यो व्यापार घाटालाई कम मात्रै होइन, हामी न्यून गर्न सक्ने अवस्थामा पुग्न सक्छौँ। र यो सिद्धान्त र प्राथमिकतामा विद्युत निर्यातलाई प्राथमिकताका साथ राखिएको छ। सभामुख महोदय, यो वास्तविकतालाई हामीले बुझ्नु जरुरी छ। अहिले हामीले यदि ढल्केबर मुजफ्फरपुरमा कुनै किसिमको प्रसारण लाइनमा टेक्निकल समस्या आयो वा भारतले आफ्नै आन्तरिक कारणले हामीलाई ऊर्जा नदिने अवस्था आयो भनेदेखि फेरि हामी लोड सेडिङमा बस्नुपर्ने अवस्था हुन सक्दछ। त्यसका निमित्त हामीले हाम्रै 1200 मेगावाटको बुढी गण्डकी जुन जलाशययुक्त आयोजना छ, यसको निर्माणका निमित्त मोडालिटी तयार गरेर यसै वर्षदेखि प्रारम्भ गऱ्यौँ भनेदेखि मलाई लाग्छ हाम्रै आफ्नै उत्पादनले लोड सेडिङलाई हामी अन्त गर्न सक्छौँ र हाम्रो विद्युत व्यापारको र ऊर्जाबाट मुलुकले जुन समृद्धि हासिल गर्ने हो त्यो समृद्धितर्फ हामी अग्रसर हुन सक्छौँ। पूर्वाधारको विकास भएको छ, तर अब हामीलाई गुणस्तरीय प्रतिफल दिने पूर्वाधारहरूको विकास जरुरी छ। निश्चय नै यो कठिन काम छ, तथापि पनि हामीले गुणस्तरीय र प्रतिफल दिने पूर्वाधारहरूको छनौट गरेर त्यस अनुसार अगाडि बढ्नु जरुरी छ। शिक्षामा हामीले हाम्रो बजेट अनुसार धेरै लगानी गरेका छौँ, तर शिक्षाको समुचित प्रतिफल नेपाली जनताले प्राप्त गर्न सकेका छैनन्। हाम्रो टाइममा एसएलसी भन्थ्यो, अहिले सी भन्छ। सीमै सरकारी विद्यालयहरूबाट उत्तीर्ण हुने विद्यार्थीहरूको सङ्ख्याले हेर्दा पनि हामीले त्यसलाई मूल्याङ्कन गर्न सक्दछौँ र शिक्षालाई कसरी गुणस्तरीय बनाउने त्यस दिशामा हाम्रो ध्यान केन्द्रित हुनु जरुरी छ। हामी पनि जनताबाट निर्वाचित प्रतिनिधिहरू हौँ। हाम्रो निर्वाचन क्षेत्रमा जाँदाखेरि उहाँहरूले माग गर्छ, पक्की भवन देऊ, यति कोठे भवन देऊ, पहिल्यै बनेका भवनहरू जीर्ण भएका छन्, पक्की ठुल्ठुला भवन निर्माण गरेर मात्रै गुणस्तरीय शिक्षा हुन सक्दैन। गुणस्तरीय शिक्षाका निमित्त त्यस किसिमको तालिम र अहिलेको प्रविधिलाई अपनाउनका निमित्त पनि म सभामुख मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। अहिले यो पनि केही दिन अगाडिको समाचारहरूमा आएको छ, मधेसका 1/3 दलित महिलाहरूले विद्यालय टेक्ने अवसर पाएका छैनन्। यो हाम्रा निमित्त धेरै चिन्ताको विषय हो र यो चासोको विषय हो र यो हाम्रो दायित्वको पनि विषय हो। ती महिलाहरूलाई शिक्षा दिनका निमित्त सरकारले विशेष योजना ल्याउन जरुरी छ। स्वास्थ्य गुणस्तरीय बनाउनु जरुरी छ। स्वास्थ्यको पहुँच अहिले पुगेको छ। स्वास्थ्यमा पनि अहिले गाउँ गाउँमा जानुहोस्, ठुल्ठुला बिल्डिङहरू बनेका छन्, तर त्यहाँ न जनशक्ति छ, न त्यहाँ उचित प्रविधि छ, न त्यहाँ जनताले त्यहाँबाट सेवा पाउन सक्छन्। त्यसैले गुणस्तरीय शिक्षा, गुणस्तरीय स्वास्थ्य पाउने जुन जनताको नैसर्गिक अधिकार हो, त्यसलाई हामीले नयाँ ढङ्गबाट सोचेर यो दुईटाबाट जनतालाई लाभान्वित गराउनका निमित्त म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। पर्यटन पनि हाम्रो विकासको र हाम्रो यो सिद्धान्त र प्राथमिकताका साथ उल्लेख गरिएको विषय छ। पर्यटनलाई हामीले केवल हिमाल केन्द्रित बनाएका छौँ। आज जलवायु परिवर्तनको कारणले चाँदी जस्ता टल्किने हाम्रा हिमालहरू फलाम जस्ता काला हुँदै गएका छन्। त्यो एकातर्फ छ भनेदेखि अर्कोतर्फ हामीले पर्यटकलाई सेवा, सुविधा र आतिथ्यता प्रदान गरेर अब सांस्कृतिक पर्यटक भित्र्याउनका निमित्त पनि र धार्मिक पर्यटक भित्र्याउनका निमित्त पनि हामीले यसै पटकको बजेटमा केही न केही प्रारम्भ गर्नुपर्दछ। यहाँ अघि रामजानकी मन्दिरको पनि कुरा आयो। मेरै निर्वाचन क्षेत्रमा रामधुनी मन्दिर छ, जसको धेरै ठुलो ऐतिहासिक महत्त्व छ। त्यसलाई यसपटकको बजेटमा अगाडि बढाएर छिमेकी भारतबाट धार्मिक पर्यटकहरूको आगमन बढाउनका निमित्त पनि म सरकारसँग आग्रह गर्न चाहन्छु। सभामुख महोदय, यी हाम्रा परम्परागत र सधैँ हामीले प्राथमिकतामा राखेको तर त्यो प्राथमिकता अनुसार प्रतिफल दिन नसकेका हाम्रा प्राथमिकताका क्षेत्रहरू भए। तीभन्दा फरक क्षेत्र अहिले विकसित भइसकेको छ। आइटीको क्षेत्रलाई हामीले महत्त्वका साथ अगाडि बढाउनु जरुरी छ। आइटीले केवल युवाहरूलाई रोजगारी दिने मात्र होइन, आइटीले विदेशी मुद्रा आर्जन गर्ने र आइटीले मुलुकको अर्थतन्त्रलाई सबल, सुदृढ र अर्थतन्त्रलाई अरू जलस्रोत, पर्यटन, कृषि भन्दा चाँडो प्रतिफल दिने आइटीको क्षेत्र छ र आइटीको क्षेत्रलाई यसै वर्षदेखि हामीले विशेष सहुलियत र आकर्षण दिनु अहिलेको आवश्यकता हो र यो दायित्व सरकारले पुरा गर्छ भन्ने मैले विश्वास लिएको छु। सन् 2024 मा करिब 30,000 भन्दा बढी हाम्रा नेपाली युवाहरूले डिजिटल स्किलमा अनलाइन सर्टिफिकेट प्राप्त गरेका छन्, जसले गर्दा उनीहरूलाई अन्तर्राष्ट्रिय क्लाइन्टहरूसँग काम गर्न सजिलो बनाएको छ। र आइटीको क्षेत्रलाई म फेरि पनि जोड दिएर भन्न चाहन्छु, यो पूर्वाधार जस्तै पूर्वाधारभन्दा छिटो र लाखौँको शिक्षित युवाहरूलाई रोजगारी दिने IT क्षेत्र बन्न सक्दछ। IT क्षेत्र दक्षिण एसियामै IT क्षेत्रका निमित्त नेपाल हबको रूपमा स्थापित हुन सक्छ। यसलाई विशेष प्राथमिकता दिनका निमित्त म सरकारसँग हार्दिक आग्रह गर्न चाहन्छु।
मान्य सदस्य 1 मिनट बाँकी।
सम्माननीय सभामुख महोदय, पुँजीगत खर्चको अवस्था हामीलाई थाहा छ। पुँजीगत खर्च के के कारणले हुन सकेको छैन त्यसका बारेमा सरकारको गम्भीर ध्यान जाओस् र म जाँदा जाँदै तीन चारवटा सुझाव सम्माननीय सभामुख मार्फत म अर्थमन्त्रीजीलाई दिन चाहन्छु। कृषि उत्पादन हाम्रा निमित्त जरुरी छ। कृषिका निमित्त अहिलेभन्दा बजेट डबल गरियोस्। IT, green energy र टुरिज्म बेस्ड उद्यमलाई कर छुट सहित सहुलियतको व्यवस्था गरियोस्। रोजगारी सृजना गर्नलाई आधार मानेर आइटीलाई नै विशेष बजेट विनियोजन गरियोस्। नियम अनुगमन र मूल्याङ्कन प्रणालीलाई मजबुत बनाइयोस्। करको दायरा बढाउने मात्र होइन, करको दायरा बढाउने र करदातालाई कर लिने मात्र होइन, करदातालाई सुरक्षा र सम्मान दिने कुरामा पनि सरकारको ध्यान जाओस् र यो सरकारले बजेटलाई एउटा दस्तावेजको रूपमा होइन, विश्वसनीय परिणाममुखी कार्यान्वयन गर्ने बजेटको रूपमा विकसित गर्न सकोस्। म यही शुभकामनाका साथ मेरो भनाइ अन्त गर्न चाहन्छु। धन्यवाद।